अशोक लील्यान्ड, तपाईको प्रगति हाम्रो चाहना।
आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म सुशील पाण्डे। संसदभित्र रहेका राजनीतिक दलहरू यतिखेर संविधान संशोधनको प्रस्तावमा वाद विवाद गरिरहेका छन्, त्यो पनि संसद बाहिर। लामो समयदेखि संसद अवरुद्ध हुँदै आइरहेको छ र प्रमुख प्रतिपक्ष नेकपा एमाले दलहरूले यो गतिरोध कहिले अन्त गर्ने हुन् यसको यकिन हुन अझै सकेको छैन। एकातिर निर्वाचनका कुराहरू पनि भइरहेका छन्, त्यसबाहेक संसद बाहिर रहेका राजनीतिक दलहरूले के गरिरहेका छन् र राष्ट्रिय राजनीतिको यो गतिरोध अन्त्य गर्नका लागि उनीहरूसँग केही विकल्प छ कि छैन, आज हामी यसै सम्बन्धमा छलफल गर्दैछौँ। स्टुडियोमा हुनुहुन्छ नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यो निकै सानो कान्छो पार्टी होइन त, अस्ति भर्खर गठन भयो।
हो, नयाँ पार्टी।
नेपालमा राजनीतिक दलहरूले जनतालाई दुःख दिइराखेका बेलामा होइन, उनीहरू बिचको झगडा बढिराखेका बेलामा सकेसम्म कम राजनीतिक दल भइदिए हुन्थ्यो भन्ने जनताले अपेक्षा गरिराखेको पृष्ठभूमिमा नयाँ पार्टी खोल्ने उत्प्रेरणा कहाँबाट पाउनुभयो?
त्यही तपाईँले जुन अहिले भन्नुभयो त्यही शब्दलाई म लिन चाहन्छु कि नेपालमा राजनीतिक दलहरूले जनतालाई विश्वासघात गरिरहेको बेलामा, दिइरहेको बेलामा, जनतासँग गरेका बाचाहरूलाई बिर्सिएको अवस्थामा, मुलुकलाई सही निकास दिन नसकेको स्थितिमा अब यो चाहिँ निकास दिनका लागि, किनभने कुनै पनि चिजको त विकल्प चाहियो, समस्याको समाधान त चाहियो।
अर्को एउटा भार थपियो राष्ट्रलाई, जनतामाथि होइन।
जब वर्तमान राजनीतिक दलहरूले मुलुकभित्र देखा परेका समस्याहरू, मुलुकभित्र देखा परेका द्वन्द्वहरू, नेपाली जनताका उत्कट चाहनाहरू, जनआन्दोलनका आदेशहरूलाई नमानेर त्यसको उल्लङ्घन गरेर अलोकतान्त्रिक तरिकाले, असंवैधानिक तरिकाले मुलुकलाई जुन चलाउने प्रयास गरेका छन्, त्यसका लागि चाहिँ अब चाहिँ एउटा नयाँ राजनीतिक दलको स्थापना गरेर
होइन, सत्ता बाहिर गएपछि यही बाहेक अरू भन्न आउँदैन भने तपाईँहरूलाई अन्सारीजी, तपाईँहरूसँग यो समस्या समाधान गर्ने राजनीति वैकल्पिक केही छ सूत्र? खालि अरूलाई गाली गरेर आफू चाहिँ पानीमाथिको ओभानो बनेर यो देशको समस्या समाधान हुँदैन भन्ने तपाईँहरूलाई थाहा हुँदा हुँदै यही कुरा किन दोहोऱ्याइरहनु भएको छ?
हामीले चाहिँ कसैलाई गाली पनि गरेका छैनौँ, हामीले चाहिँ सत्य तथ्य कुराहरू भन्दैछौँ। तपाईँ मलाई एउटा कुरा भन्नुहोस्, नेपाली जनता यसको साक्षी हो कि नेपालमा यता चाहिँ पञ्चायत कालभन्दा केही पहिला पञ्चायतको अवधिलाई हटाएर हेर्ने हो भने नेपाली कङ्ग्रेस र कम्युनिस्ट पार्टीहरू र अहिले यता आएर चाहिँ माओवादी समेत मिलेर शासन सत्ता चलाएको हो। हाम्रो समस्याहरू, हाम्रा द्वन्द्वहरू, हाम्रो मुलुकभित्र नेपाली जनताका जुन एउटा अवस्थाहरू थिए त्यसमा यिनीहरूले के परिवर्तन ल्याउन सके? म तपाईँलाई को माध्यमबाट भन्न चाहन्छु, नेपाली जनताको दुईटा चाहना मुख्य रूपमा देखिएको थियो। एउटा के हो, सुशासनको चाहना, अर्को चाहिँ एउटा अग्रगामी संविधान जारी गरेर समानताको जगमा उभिएको नेपालको निर्माण गर्ने। त्यो दुईटै चाहनालाई कुठाराघात यिनीहरूले गरेका छन्। न यिनीहरूले चाहिँ नेपालको भित्र देखा परेको द्वन्द्वहरूको समाप्त, हजुर,
होइन, त्यो चाहना सम्बोधन गर्ने प्रस्थान बिन्दु बनेको छ कि छैन अहिले संविधान? र यदि बनेको छैन भने संविधान संशोधन मार्फत एउटा प्रक्रियामा जाने होइन, अथवा अहिले संविधान संशोधन नगरेर पछि आउने जनादेशको दुई तिहाईले जे गर्छ गर्ने त्यो स्वीकार्ने भन्ने कुरामा सबै सहमत त छन् नि त होइन?
यसमा यो चाहिँ
यसमा तपाईँहरूको टेक चाहिँ कहाँनिर, तपाईँहरूले भन्न खोजिरहेको के हो
हामी चाहिँ हाम्रो धारणा चाहिँ क्लियर गर्न चाहन्छौँ। हाम्रो धारणा के हो भने कि पहिलो संविधान सभाको विघटनदेखि लिएर अहिलेसम्मको यात्रा अलोकतान्त्रिक, असंवैधानिक र स्वेच्छाचारी यात्रा हो र यो यात्राले मुलुकलाई द्वन्द्वबाट निकाल्नुको सट्टा मुलुकलाई द्वन्द्वमा लिएर जाने एक खालको वातावरण तयार गरेको छ। र यिनीहरूले जुन तरिकाले पहिलो हजुर
भनेपछि 69 सालमा फर्काइदिने अब मुलुकलाई?
अन्तरिम संविधानलाई टेकेर त्यसलाई आधार मानेर त्यसबाट अगाडि बढ्नुपर्ने हो, न कि अन्तरिम संविधानमा जनताले पाइसकेका अधिकारहरूलाई खोस्ने काम जुन गरिएको छ नि, त्यो अलोकतान्त्रिक हो, त्यो असंवैधानिक हो।
है, सुन्नुहोस् अन्सारीजी, अन्तरिम संविधान कसले बनाएको भन्दाखेरि त्यतिखेर चुनिएका व्यक्तिहरूले बनाएका थिएनन् कि, अन्तरिम संविधान बनाएको भनेको सडकको बलबाट पुनर्स्थापना, पूर्व राजाले पुनर्स्थापना गरेको संसदबाट बनेको हो नि त। यतिखेर जनताको मतबाट आएको संविधान सभा, त्यसले बनाएको संविधान चाहिँ तपाईँहरूलाई अलोकतान्त्रिक हुने होइन। एक किसिमले भन्ने हो भन्दा त्यतिखेर एकाअर्कालाई टीका लगाएर जन्म्या त हो नि त त्यो संसद। तर खैर त्यो जनताको बलद्वारा पुनर्स्थापित भएको थियो, त्यो ऐतिहासिक थियो भन्नु त मिल्ला, तर त्यसले बनाएको संविधान तपाईँहरूलाई स्वीकार्य, यतिखेरको अस्वीकार्य भन्ने आधार, त्यो तार्किक आधार दिनुहोस् त मलाई।
होइन, त्यो चाहिँ संविधान केही व्यक्तिहरूको मात्रै कुरा होइन। त्यो संविधान बनेको नेपाली जनताको बलिदान, लाखौँ जनताको के भन्छन् कि नेपाली जनता गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको चाहनाको प्रतिफल हो। त्यो अहिलेसम्मका भएका आन्दोलनहरूको एउटा लिपिबद्ध गर्ने काम चाहिँ अन्तरिम संविधानमा गरिएको, त्यो जनआन्दोलनको आदेश हो त्यो, होइन?
होइन होइन, त्यो आफैले लिपिबद्ध गर्ने होइन। सुन्नुहोस् त रिजवानजी, होइन होइन, त्यो संसदले गर्ने भनेको त संविधान सभाको निर्वाचन गर्ने र त्यसले गरेको निर्णयलाई सिरोपर गर्दै अगाडि बढ्ने, त्यो चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा वैधानिकता प्राप्त गर्छ।
त्यो दुई चारजना बनाएको मात्रै होइन, त्यो जनआन्दोलनको आदेश हो, होइन? त्यो हामी कहाँ भन्दैछौँ? हामी त भन्दैछौँ कि जसरी अन्तरिम संविधानमा टेकेर पहिलो संविधान सभाले बनाइसकेको संविधानलाई प्रतिगामी र यथास्थितिवादी शक्तिहरूले जारी बनेको संविधानलाई जारी हुन दिएनन्। आज जसले चाहिँ बहुमतको कुरा गर्दैछ, प्रक्रियाको कुरा गर्दैछ, तिनीहरूले नै प्रक्रियामा जान नदिएर पहिले संविधान सभाको विघटन गर्यो, होइन?
हो। अब यदि तपाईँले भनेको कुरै सत्य हो भने त्यसलाई सल्टाउने, सच्याउने दुईवटा तरिका छ। एउटा जनताको जनादेश लिएर संविधान अन्तर्गत 2/3 ल्याएपछि संविधान संशोधन गर्ने एउटा प्रक्रिया, अर्को जनताको सडकमा आउने एउटा उभार भनौँ न, एउटा आन्दोलनको बलबाट यो अहिलेको सम्पूर्ण प्रक्रियालाई जबरजस्त होइन जनताको बलबाट भनौँ न उल्टाउने, त्यो बाहेक अरू के छ उपाय?
क्रमबद्ध रूपमा एकपछि अर्को असंवैधानिक यात्रा भएको छ। पहिलो संविधान सभाको विघटन असंवैधानिक र अलोकतान्त्रिक, खिलराज रेग्मीको सरकार असंवैधानिक र अलोकतान्त्रिक, चार दलीय सिन्डिकेटले गरेको निर्णय असंवैधानिक र अलोकतान्त्रिक, 16 बुँदे सहमति जसलाई सर्वोच्च अदालत समेतले यो चाहिँ गलत हो भनेर यसलाई लागू नगर भनेर भनेको स्थिति, होइन? यिनीहरूले त संविधानभन्दा माथि, सर्वोच्च अदालतभन्दा माथि आफू उठेर स्वेच्छाचारी तरिकाले, असंवैधानिक तरिकाले, अलोकतान्त्रिक तरिकाले मुलुकलाई जसरी अगाडि हिँडाएका छन्, त्यसको परिणाम आजको द्वन्द्व हो।
भनेपछि लोकतान्त्रिक अस्वेच्छाचारी अथवा सम्पूर्णलाई सन्तुष्ट बनाउने खालको चाहिँ के हुन सक्थ्यो?
त्यसको बाटो थियो, पहिलो संविधान सभाबाट जारी हुनुपर्थ्यो, त्यो भएन। यहाँसम्म आएको असंवैधानिक यात्रालाई अब सही बाटोमा ल्याउने हाम्रो पार्टीको नजरमा एउटा उपाय के हो भने, पार्टीको तर्फबाट पनि म बोल्दैछु, अर्को चाहिँ 9 पार्टी एलायन्स संयुक्त राष्ट्रिय गठबन्धनको तर्फबाट पनि म बोल्दैछु। दुवैको ठहर के हो भने कि अब यो स्वघोषित व्यवस्थापिकाले, हैन, समस्याको समाधान गर्न सक्दैन। यिनीहरू समस्याको समाधान गर्न असफल र असक्षम भएका छन् र खास गरिकन यिनीहरू समस्यालाई बल्झाउने र मुलुकलाई प्राप्त उपलब्धिहरूलाई गुमाएर प्रतिगमनतर्फ लिएर जाने। तपाईँ सुन्दै हुनुभएको छ अहिले नेकपा एमालेको कुरा। नेकपा एमाले अहिले संहिताबाट ब्याक हुँदैछ। नेकपा एमाले अहिले धर्मनिरपेक्षताको कुरा पनि हटाउने प्रयासमा लागेको छ। नेकपा एमाले एउटा प्रमुख प्रतिपक्षी दल चाहिँ पुरै यो मुलुकलाई घुमाएर प्रतिगमनतर्फ लिएर जाने प्रयासमा लागेको छ, होइन?
अन्सारीजी सुन्नुहोस् त, यो राजनीतिक आरोप हो क्या तपाईँको, जहाँ तर्क छैन।
त त्यसकारणले होइन
सुन्नुहोस् त, एमाले चाहेर न गणतन्त्र जान्छ, न धर्मनिरपेक्षता जान्छ, न सङ्घीयता जान्छ। यो संविधानमा लिपिबद्ध भइसकेका कुरा हो, यसलाई कार्यान्वयन गर्ने पाटो बाँकी रहन्छ। तर यतिखेर त एउटा पार्टीले चाहेर यो जाँदैन नि,
होइन त्यो म के भन्न चाहन्छु भने पार्टीले चाहेर जान्छ जान्न भन्न खोजेको होइन, तर उनको कुरा त मैले सुनेँ नि त। केपी ओली कमरेडको कुरा चाहिँ पाँच विकास क्षेत्रको कुरा होइन, हिजै होइन बोल्न त पाइन्छ, तर बोल्ने नाममा चाहिँ
त्यसो भन्न पाइन्छ नि त। हामी लोकतन्त्रमा छौँ, जसले जे गर्न नि पाइन्छ, बोल्न पाइन्छ नि त होइन। धर्मनिरपेक्षताको विरोध नै गर्न पाइन्छ। सुन्नुहोस् त, गणतन्त्रकै विरोध गर्न नि पाइन्छ, त्यही हो लोकतन्त्रको सुन्दरता भनेको होइन त। संहिताको विरोध गर्न पनि त पाइन्छ। त्यो गरेर टेस्ट गर्ने भनेको त जनतामा हो, निर्वाचन गरेर आउँ, जनताले जे भन्छन् त्यो स्वीकार,
अनि आफ्नो पार्टीले गरेको निर्णय त फिर्ता लिनु पर्यो नि पहिला, केपी ओलीले बोल्नुभन्दा पहिला, होइन?
त्यो उसको पार्टीको कुरो हो
उनको पार्टीले चाहिँ संहिताको कुरा गर्छ, पार्टीले गणतन्त्रको कुरा गर्छ, होइन?
होइन। र अर्को पार्टीको तपाईँ चिन्ता किन लिइरहनु भएको छ के?
त यो मैले के भन्न खोजेको भने यस्ता असक्षमहरू, यस्ता झुट्ठाहरू घोषणापत्रमा एउटा कुरो लेख्ने, भाषणमा एउटा कुरो गर्ने, चुनावी घोषणापत्र एउटा छाप्ने र जितेर आइसकेपछि त्यसको उल्टो काम गर्ने, यस्ताहरूको कारणले नै मुलुकमा समस्या, होइन?
तपाईँको क्षमा गर्नुहोला, तपाईँको स्कुलिङ एमालेबाटै हो, एमालेबाटै तपाईँ पहिला गृह राज्य मन्त्री बन्नुभयो होइन त, अनि पूर्व गृह राज्य मन्त्री हुनुहुन्थ्यो, त्यसपछि सङ्घीय समाजवादी पार्टीमा फोरममा जानुभयो, त्यो फुटाएर अहिले तपाईँले नेपाल सङ्घीय समाजवादी पार्टी गठन गर्नुभएको छ होइन।
एमाले 46 सालसम्म ठिकै थियो, होइन?
यसले के देखाउँछ भन्दा पदको लालसा देखाउँछ। यसले के देखाउँछ भन्दा आफू एउटा कोठरी हाँकौँ भन्ने देखाउँछ, एउटा राजनीतिक महत्त्वाकांक्षा देखाउँछ।
अनि पदको लालसा म अहिले तपाईँले लगाएको एउटा आरोप जुन अहिले लगाउनु भयो त्यसको म प्रष्ट रूपमा क्लियर गर्न चाहन्छु। रिजवान अन्सारी पर्सनल रूपमा पद लोलुप भएको भए, होइन तै पनि अब अहिले त म यहाँ उभिएको छु, पद लोलुप भएको भए उसको लागि अहिले पनि सबभन्दा राम्रो पार्टी एमाले हो।
मैले व्यक्तिगत कुरा गरेको छैन, मैले प्रवृत्तिगत कुरा गरिराखेको छु।
चुनाव पनि जितेर आउँथ्यो, दुई तीनचोटि मन्त्री पनि बनिसक्थ्यो, हाई हाई फाइ फाइमा हुन्थ्यो। तर होइन, रिजवान अन्सारी केही बनेर यो मुलुकको समस्या समाधान हुन सक्दैन। मूल कुरा हो जहाँ समस्याहरू छन्, जनताले चाहेको सुशासन हो, जनताले चाहेको अग्रगमन हो, जनताले चाहेको समानता, स्वतन्त्रता, सामाजिक न्याय हो, त्यो कुरातर्फ हामी गएनौँ। हामी भन्नाले वर्तमान राजनीतिक नेतृत्व जसले नेपाली जनतालाई धोका दिएको अवस्था छ।
ल सुन्नुहोस्,
तपाईँले मलाई सोध्नुभयो यसको समाधानको बाटो के हो? नौ पार्टी एलायन्सको पनि ठहर हो र हाम्रो पार्टीको पनि धारणा हो। यसको समाधान अब यो स्वघोषित व्यवस्थापिकाबाट हुन सक्दैन। त्यो संशोधन होइन किन
स्वघोषित शब्द कसरी आयो? जनताबाट निर्वाचित अहिलेको व्यवस्थापिका संसदलाई
संविधान सभा हो, यसले आफूलाई स्वघोषित रूपमा व्यवस्थापिका संसदमा रूपान्तरण गरेको छ।
रूपान्तरण गरियो नि त।
होइन होइन, यिनले संविधान निर्माणको काम त 16 बुँदेलाई त रोकिसकेका छन् त, त्यति बेला पनि रोक्यो नि संविधान, त्यहीँबाट अलोकतान्त्रिक असंवैधानिक यात्रा सुरु भएको छ नि त।
संविधान निर्माण गर्ने काम सकिसकेपछि संसदमा रूपान्तरित भयो, यो कुरो सकिहाल्यो।
असंवैधानिक यात्राको जगमा उभिएको र गलत प्रक्रियाबाट आएको संविधान सभाले अर्को संविधान जनताको पक्षमा जारी गर्छ भन्ने कुरा हामीलाई विश्वास छैन। र अहिलेको अवस्थामा यो व्यवस्थापिका संसदले मुलुकका यी समस्याहरूको समाधान गर्न सक्दैन भन्ने कुरा हाम्रो ठहर छ। यसको दुईटा उपाय हो। एउटा उपाय, सबभन्दा पहिलो उपाय के हो भने अविलम्ब आन्दोलनरत र अग्रगमनका पक्षधर अन्तरिम संविधानलाई टेकेर राजनीतिक सम्मेलन बोलाऊ। राजनीतिक सम्मेलनबाट यो समस्याको समाधान कसरी जाने, अब कसरी अगाडि बढ्ने, त्यो सम्मेलनबाट तय गरेर मात्रै अगाडि बढ्न सकिन्छ। नत्र भने जुन तरिकाले एमाले र जुन तरिकाले अरू अर्को पक्ष अगाडि बढ्दैछ त्यसले मुलुकमा जातीय हिंसा निम्त्याउने, साम्प्रदायिक सद्भाव बिथोल्ने, मुलुकलाई प्रतिगमनतर्फ लिएर जाने, पाएका उपलब्धिहरूलाई समाप्त पार्ने षड्यन्त्र जुन भइराखेको छ त्यसबाट हामी सचेत छौँ। र कुनै पनि हालतमा हाम्रो नाइन पार्टी एलायन्सले, नेपाल सङ्घीय समाजवादी पार्टीले नेपाली जनताले प्राप्त गरिसकेको उपलब्धिलाई यदि कसैले पनि म गुमाइदिन्छु, म यसलाई समाप्त पार्छु भन्ने सपना देख्छ भने, होइन, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, होइन, अहिले जुन कुरा आयो नि त, यिनीहरूको अयोग्यताको कारणले, यिनीहरूको जनविरोधी निर्णयहरूको कारणले, यिनीहरूको असंवैधानिक र अलोकतान्त्रिक यात्राको कारणले आज ज्ञानेन्द्र जस्ता व्यक्तिले जुन एउटा प्रेस विज्ञप्ति, एउटा आफ्नो स्टेटमेन्ट जारी गरेका छन् र एउटा प्रतिगमनकारी शक्तिहरू जुन सलबलाइराखेका छन्, यिनीहरूको कारणले भएको छ।
कुन उपलब्धि जस्तो कसले समाप्त पार्दैछ यो?
हामी भन्न चाहन्छौँ अब ज्ञानेन्द्रजीले त्यस्तो भन्दाखेरि केही समस्या आइहाल्यो या हुन्छ भन्ने होइन।
अनि तपाईँको दललाई चाहिँ प्रतिगमनकारी भन्न मिल्दैन? अगाडि बढिसकेका राजनीतिक कोर्सलाई उल्टाएर अन्तरिम संविधानतिर जानुपर्छ भन्नु भएको छ तपाईँ, होइन? यसलाई चाहिँ प्रतिगमन भन्न मिल्दैन, अरूलाई मात्रै भन्न मिल्छ?
अब जनतालाई अधिकार सम्पन्न बनाउनु प्रतिगमन हो भने हामी प्रतिगमनकारी हो, होइन?
होइन, तपाईँहरूले भने कुरो मात्रै, तपाईँहरूसँग मात्रै जनता छ भने तपाईँहरूले भने मात्रै चाहिँ जनतालाई अधिकार सम्पन्न बनाउने कुरा हुन्छ?
जनतालाई हजुर, अनि हाम्रा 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 एजेन्डाहरू, हाम्रा कुराहरू जसरी एमाले, काङ्ग्रेस, माओवादी र इभेन म तपाईँलाई यो पनि भन्न चाहन्छु, जनतालाई मुक्ति दिलाउँछु भन्ने नाममा, उत्पीडित जनता, मधेसी जनतालाई मुक्ति दिलाउँछु भन्ने नाममा जसरी मधेसी मोर्चा र सङ्घीय गठबन्धनले, होइन, मधेसी र उत्पीडित जनताको आन्दोलनलाई चालाकीपूर्ण तरिकाले नेतृत्व लियो र पटक पटक धोका दिने काम गर्यो। यसपालि पनि 60 जना भन्दा बढी मान्छे जुन शहीद भएका छन् र लाखौँ अर्बौँको क्षति भएको छ र सिङ्गो नेपाली जनताले दुःख बेहोर्नु परेको छ, होइन, त त्यो गराएर के का लागि संविधान जलाउँछौँ, यो संविधान लायक छैन भनेर। तर त्यही संविधानलाई मानेर आज मधेसी मोर्चाको सरकार हो। र यिनीहरूको दोहोरो नाटक के हो भने एकातिर चाहिँ मधेसी मोर्चाको सरकारले चाहिँ संविधान दिवसका दिनमा चाहिँ मैनबत्ती बाल्ने, अर्कोतिर त्यही मधेसी मोर्चाले चाहिँ कालो दिवस मनाउने। यो दोहोरो नौटङ्कीबाजहरू। अहिलेको पनि जुन संशोधन आएको छ, मधेसी मोर्चा, माओवादी र के भन्छन् कि काङ्ग्रेसको आन्तरिक सहमतिमा मिलोमतोमा आएको छ र बाहिर अहिले पनि मधेसी मोर्चा नाटक गर्दैछ कि हाम्रो चाहिँ यसमा के भन्छन् कि सहमति छैन। त यस्ता नाटकबाजहरू, दोहोरो चरित्रकर्ताहरू, बोली र व्यवहारको एकरूपता नभएकाहरू, जनतालाई धोका दिनेहरूले यो मुलुकको समस्या समाधान गर्न सक्दैन।
होइन, तपाईँहरूले रिजवानजी अहिलेसम्म अरूलाई आलोचना गरेर आफ्नो सम्पूर्ण ऊर्जा सकेकै हो, अहिले पनि अरूको आलोचना गर्न तपाईँलाई सबैभन्दा राम्रो आउँछ है। तर यतिखेर चाहिँ अहिले तपाईँले अघि भन्नुभयो नि जनतालाई छिटोभन्दा छिटो अधिकार सम्पन्न बनाउने, यो देशको राजनीतिक गतिरोधको अन्त्य गर्ने हो भने यतिखेर सबैभन्दा राम्रो उपाय त संसदभित्रबाट अहिले संविधान संशोधनको प्रक्रिया के छ त्यसलाई स्थगन गरेर जाने हो कि अथवा त्यसलाई कसरी जाने हो, छिटोभन्दा छिटो टुङ्ग्याउने यसलाई, त्यसपछि छिटो सुन्नुहोस् न, छिटोभन्दा छिटो निर्वाचनमा जाने, जनताको संसदभित्रबाट गर्ने भनेपछि जो संसदमा प्रतिनिधित्व छन्।
कसले टुङ्ग्याउने, कसले गर्ने यो? खोइ किन नगरेको त?
सुन्नुहोस् त, यतिखेर तपाईँले भनेको कुरो चाहिँ जनताको प्रमुख कुरा हो, जनताको सबैभन्दा राम्रो कुरो तपाईँको पार्टीले भन्छ भन्ने तपाईँको क्लेम हो, अर्कोको त्यही क्लेम हो भने जनतासँग गएर टेस्ट गरी आउनु त एकपटक।
जनताले जे भन्छन् त्यही अनुसार जान्छ।
जनतामा हामी जान तयार छौँ, जनताबाट जनतामै जानका लागि यो पार्टी खोलिएको हो। तर यो मुलुकलाई द्वन्द्वमा फसाउने को हो त? कसको कारणले आज समस्याहरू सिर्जना हुँदैछ हैन?
को हो भन्ने कुरो, त्यो को हो भन्ने जनतालाई थाहा छ। भोलि चुनावमा गइसकेपछि जनताले त्यसको भाग दिन्छन्, त्यसको दण्ड सजाय रिवार्ड पनिसमेन्ट के गर्न पर्ने हो जनताले गर्छन् भोलि।
हैन,
लोकतन्त्रमा त्यही नै हो एउटा उपाय।
मलाई भन्न दिनुहुन्छ भने म भन्छु, जनतालाई दोस्रो संविधान सभामा जबरजस्ती जनताको, नेपाली जनता, गरिब जनताको टाउकोमा लादेर संविधान सभाको नाटक मञ्चन गरेर हैन, निर्वाचनको हैन,
त्यो गर्ने को रहेछन् त भन्दा तपाईँले आरोप लाउनु भयो यी अमुक दलहरू होइन, त्यो दललाई भोलि जनताले पनिसमेन्ट गर्ने ठाउँमा राखिदिउँ क्या, दण्ड दिने ठाउँमा जाउँ न त।
अब बिल्कुल
अब त्यसो भए
संविधान सभाको निर्वाचन गरौँ, फेरि जाउँ जनताको बिचमा जाउँ, हामी तयार छौँ, बिल्कुल।
फेरि संविधान सभाको निर्वाचन गर्ने। अघि भन्दै हुनुहुन्थ्यो संविधान सभाको निर्वाचनले खर्च भयो, अर्को गर्दा चाहिँ खर्च हुँदैन।
अनि यो दोस्रो यो
यसमा त तपाईँ आफू त्यहाँ संलग्न नभएको तपाईँभित्रको ओथेलो सिन्ड्रोम भन्छ नि, ईर्ष्याजन्य सिन्ड्रोम देखिन्छ।
होइन, यहाँ मलाई भन्नु, मेरो ईर्ष्याको कारणले होइन, हजुर मेरो ठिक छ
होइन होइन, मैले यो प्रवृत्ति देखिरहेको छु के जो संसद बाहिर छ उसले के भन्छ, संसदै एकदम खराब छ भनिराखेको छ। संसदभित्र भएकोले चाहिँ के भन्छ, म भन्दा तँ खराब छ भनिराखेको छ के।
होइन, हाम्रो त्यति बेला म तत्कालीन उसमा सङ्घीय समाजवादी पार्टीमा थिएँ होइन, नेपाल सङ्घीय समाजवादी पार्टी नेपालमा 5वटा सांसद थियो हाम्रो। त्यति बेला पनि मैले भन्ने कुरा के थियो भने यो संविधान सभा षड्यन्त्र र प्रतिगमनको उपज हो। यो संविधान सभा चाहिँ नेपाली जनतालाई निर्वाचनको नाटक मञ्चन गरेर सेलेक्ट पहिले गरिएको थियो, इलेक्ट पछि भएका छन् होइन, त्यो संविधान सभा हो र यसमा यथास्थितिवादी र प्रतिगामी शक्तिहरूको वर्चस्व छ। त्यस कारणले यो संविधान सभाबाट नेपाली जनताको पक्षमा संविधान आउँदैन।
सुन्नुहोस् न, यतिखेरसम्मको पनि समस्या रहेछ, तपाईँले भने जस्तै हो भने पनि सच्याउने उपाय त्यही हो कि अब पछाडि त जाँदैन, राजनीतिको कोर्स त पछाडि जाँदैन।
दुई होइन, तेस्रो कुरा
अब सच्याउने भनेको त उपाय के हो, सकेसम्म यसमा सहमति गरेर अगाडि निर्वाचनमा गएर जनताको अभिमत ल्याएर जनताले जे भन्छन् त्यो मान्नु बाहेक अर्को त सबै गफ हुनेवाला छ। यसले त केवल समय खाने बाहेक केही हुँदैन अन्सारीजी।
जनताको अभिमत दुई तरिकाले हो। जनताले आफ्नो अभिमत चाहिँ क्रान्तिद्वारा जाहेर गर्छ, आन्दोलनद्वारा जाहेर गर्छ, सडकमा जाहेर गर्छ एउटा।
त्यही त अघि मैले भने नि त,
अर्को चाहिँ निर्वाचनमा आफ्नो ब्यालेट हालेर गर्छ होइन।
ओ त्यही त, जे सकिन्छ त्यही गर्नुहोस्, त्यो त सबैलाई त्यो छुट छ, त्यो अधिकार त छ सबैसँग।
नेपाली नेपाली जनताले आन्दोलन, सशस्त्र युद्ध, मधेस आन्दोलन, मुस्लिम आदिवासी जनजातिको आन्दोलन, सबैको आन्दोलनको आदेशको उल्लङ्घन गर्ने को हो? अन्तरिम संविधानबाट पछि हट्ने को हो? यो मुलुकमा प्रतिगमन लाद्ने को हो?
हो, त्यसलाई दण्ड दिने को हो त?
होइन, अहिले पनि होइन
सुन्नुहोस् त रिजवानजी, त्यो सबै तपाईँले भनेको कुरो नि अहिलेसम्म विश्वास गर्ने हो भने, तपाईँको तर्कमा टेक्ने हो भने त्यसलाई दण्ड दिने को त? तपाईँ हो।
नेपाली जनता हो।
अरूको अनि नेपाली जनताले दण्ड दिने तरिका कसरी त भन्दा चुनाव पहिलो जाउँ चुनावमा, अनि
जाउँ संविधान सभाको निर्वाचनमा जाउँ होइन, जबकि म चुनावमा जान तयार छु। हाम्रो पार्टी, हाम्रो मोर्चा होइन, राष्ट्रिय के भन्छन् कि युनाइटेड संयुक्त राष्ट्रिय मोर्चा होइन,
ए तेस्रो संविधान सभाको निर्वाचनतिर जाउँ अब होइन मुलुकलाई।
जब पहिलो संविधान सभालाई षड्यन्त्रमूलक ढङ्गले हत्या गरियो जनताको संविधान सभालाई, दोस्रो संविधान सभा षड्यन्त्रमूलक ढङ्गले ल्याइएको उपज हो होइन, प्रतिगमनको तर्फको यात्रा हो होइन। जब पहिलो संविधान सभाको गठन भयो, सर्वोच्च अदालतको फैसला गरेर जबरजस्ती त्यसलाई चाहिँ एउटा मुलुकलाई चाहिँ अलोकतान्त्रिक र असंवैधानिक बाटोतिर धकेलेर सर्वोच्च अदालतको फैसलाको उल्लङ्घन गरेर 16 बुँदे सहमति गरेर नेपालमा चाहिँ स्वेच्छाचारी, अलोकतान्त्रिक, असंवैधानिक म भन्दैछु, त्यहाँबाटको अहिलेसम्मको यात्रा गलत प्रक्रियाबाट आएको हो। यसले ल्याउने परिणाम पनि नेपाली जनताको हितमा हुने छैन।
यो तपाईँको जिद्दी भयो,
यो मेरो प्रश्न धारणा हो र यो प्रमाणसहितको कुरा हो।
धारणा हो। खै कहाँ छ प्रमाण? जनताले 2070 सालको दोस्रो निर्वाचन संविधान सभाको निर्वाचनमा जे मत दिए त्यो मत अनुसार काम भयो, संविधान सभाबाट संविधान निर्माण भयो। त्यो संविधानमा यदि समस्या छ भने फेरि जनता कहाँ जाने?
अनि त्यो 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 मतको होइन,
सुन्नुहोस् त, जनताले जे मत दिन्छ त्यसलाई स्वीकार गर्नु बाहेक अर्को उपाय के छ भने?
जब दोस्रो संविधान सभा नेपाली जनतामाथि लादियो र नाटक मञ्चन चुनावको गरियो, अब हामी चाहन्छौँ स्वच्छ र स्पष्ट तरिकाले नेपाली जनतालाई त्यो निर्णय गर्ने अधिकार हुनुपर्छ। यदि संविधान सभामा जाने हो भने, निर्वाचनमा जाने हो भने संविधान सभामा जाउँ होइन, नभए नेपाली जनताले आन्दोलन गर्छ, क्रान्ति गर्छ। अहिलेका दलहरूले निम्त्याएको हो त्यो होइन।
त्यो त गर्न थाले भइहाल्यो नि, किन ढिला गरे? सकिन्छ भने गरे हो नि त। तपाईँले भनेका जनताले मान्छन् भने गर्नुहोस् होइन।
अब हामी जाने हो, होइन, एकदम जाने हो, हामी आन्दोलनमा नै जाने हो।
जाने एक खालको आफ्नो शक्ति प्रदर्शन गर्ने, भोलि यही पावर सेयरिङमा अलिकता भने पनि स्पेस खोज्ने त हो तपाईँहरूको काम, त्यो बाहेक के हो र?
किनभने अलिकता सुन्नुहोस् न, अलिकता वा धेरै, मैले एकचोटि हाम्रो कुरा हुँदाखेरि ठुला नेतालाई पनि भनेको थिएँ कि कुनै पार्टी सानो र कुनै पार्टी ठुलो हुँदैन। इतिहासले के बताएको छ भने जुन पार्टी हिजो सानो थियो त्यो आज ठुलो भएको छ, जुन ठुलो थियो त्यो सानो भएको छ। उदाहरण भारतमा पनि हेर्न सक्नुहुन्छ, काङ्ग्रेस त्यत्रो शासन चलाएको पार्टी चाहिँ आज सानो छ, बीजेपी 2 सिटबाट सुरु गरेको पार्टी चाहिँ आज सरकारमा छ। त सानो ठुलो कसैले पनि यो निर्धारण गर्ने हो होइन, आफ्नो इमान्दारिताले निर्धारण गर्ने हो, आफ्नो कर्तव्यले निर्धारण गर्ने हो।
एजेन्डाले निर्धारण गरा भविष्यमा होइन। तर मैले यहाँ तपाईँलाई सोधिराखेको चाहिँ सुन्नुहोस् त, संसद बाहिर रहेका यस्ता साना दलहरू, अहिले म किन साना भन्दैछु भने यसको प्रतिनिधित्वको कत्रो हुन्छ, भोलि के हुन्छ थाहा छैन, जुन स्तरमा उसले विकल्पहरू ल्याइराखेको छ र जुन स्तरमा उसको सङ्गठन देखिराखेको छ, सानै फ्रिन्ज पार्टी नै भन्न सुहाउँछ यतिखेर, उहाँहरूसँग चाहिँ विकल्प के रहेछ त अहिलेको राष्ट्रिय राजनीतिको गतिरोध अन्त गर्नको लागि केही छ कि भनेर सोद्धा झन् अनौठो अनौठो तर्कहरू आउँछ होइन। अब 63 सालतिर फर्किनुपर्छ भन्ने कुराहरू आउँछ।
बिल्कुल अनौठो होइन। अहिले होइन, हिजो
यसले त तपाईँहरूलाई राजनीतिक रूपमा स्थापित गर्ने काम त गर्ला, तर राष्ट्रको समस्या समाधान गर्ने काम त यसले त योगदान गर्दैन यो तर्कले त।
होइन, राष्ट्रको समस्या नै समाधान गर्न नसकेर मैले त के पनि भनेको छु भने यस्ता नेता र यस्ता पार्टीहरू जो आफ्नो घोषणापत्र विपरीत हिँड्छन्, जो आफूले बोलेको कुराबाट विपरीत हिँड्छन्, जो जनतालाई 30-30 40-40 हजार मान्छेलाई प्राण गवाइदिएर र त्यसका विरुद्धमा अगाडि बढ्छन्, त्यस्ता नेता त्यस्ता पार्टीहरूले चाहिँ यो मुलुकको समस्या समाधान गर्न सकेनन्।
त्यही त हो।
त्यस कारणले अब नयाँ नेपाल निर्माण गर्नका लागि नयाँ पुस्ता अगाडि बढ्नुपर्ने, नयाँ पार्टी, नयाँ मोर्चा, नयाँ पुस्ता, अनि मात्रै नयाँ नेपाल।
सुन्नुहोस् सुन्नुहोस्, फेरि कुरो दोहोरियो के रिजवानजी, बढ्नुहोस् न। ठिक छ, तपाईँले भनेको तर्क यहाँसम्म सही मान्ने भने पनि प्रश्न जन्मिन्छ क्या, त्यसो भए त्यसलाई दण्ड दिने को त? ती नेता जसले जनतालाई दुःख दिए, जसले जनताको भनेको कुरा मानेनन्, जसले घोषणापत्रमा एउटा कुरा लेखेर अर्को काम गरे भन्ने मान्ने हो भने यसलाई दण्ड दिने भने त जनता हो। त्यसको तरिका तपाईँले स्वीकारिसक्नुभयो, एउटा निर्वाचन अर्को सडक आन्दोलन अनि गरे हुन्छ भनेको के।
बिल्कुल बिल्कुल त्यसमा जाँदैछौँ हामी। यदि यिनले एउटा क्रान्ति निम्ति आएका हुन् भने हामी क्रान्तितर्फ अगाडि बढ्दैछौँ। संविधान सभाले होइन सुन्नु न, संविधान सभाले
अनि बाटो छेक्ने, यो संविधान सभा भएन, यो भएन, त्यो भएन, फर्किनुपर्छ भन्ने, अनि निर्वाचनमा जाने पनि भन्ने कुरो मिलेन नि त।
एउटा लोकतान्त्रिक प्रक्रिया के हो भने सबै द्वन्द्वहरूको, सबै सशस्त्र युद्धहरूको र मुलुकमा देखा परेका अशान्तिहरूको शान्तिपूर्ण समाधान अग्रगमनका लागि फेरि होइन, त्यो भनेको संविधान सभाबाट गरिने हो।
त्यही त प्रयास भइराखेको छ नि त।
तर नेपालमा के गर्यो भने संविधान सभा, जुन संविधान सभाबाट यो मुलुकले समाधान पाउँदै थियो, जनताले अधिकार पाउँदै थिएन, पहिचान पाउँदै थिए, अधिकार सम्पन्न प्रदेशहरू बन्दै थिए, त्यसलाई जानी जानी षड्यन्त्रमूलक ढङ्गले त्यसको हत्या गरेर दोस्रो संविधान सभाको नाटक मञ्चन गर्ने को हुन्? होइन, यदि जनताको कुरा गर्छन् यिनीहरू, ब्यालेटको कुरा गर्छन् भने हामी जान तयार छौँ, जाउँ त्यसो संविधान सभाको निर्वाचनमा संविधान बनाउने हो कि होइन?
सुन्नुहोस् त, अब यदि अहिले निर्वाचनको कुरा चलिरहेको छ, स्थानीय तहको निर्वाचनको कुरा चलिरहेको छ, स्थानीय तहको निर्वाचनको मिति घोषणा गर्ने काङ्ग्रेसले पनि प्रस्ताव राखेको छ होइन, त्यो भयो भने के गर्ने, के हुन्छ, मुलुक कता जान्छ?
द्वन्द्वतर्फ जान्छ।
किनभने तपाईँहरूलाई निर्वाचनमा हारिन्छ भन्ने डर छ, त्यस कारण द्वन्द्वतिर लाने प्रयास गर्नुहुन्छ।
बिल्कुल होइन, बिल्कुल होइन। तपाईँलाई जनताले संविधान बनाउने र जनताले राज्य पुनर्संरचना गर्ने जनादेश हो, शहीदहरूको आदेश हो, जनताको आदेश हो।
सुन्नुहोस् त, त्यो आदेशअनुसार प्रस्थान बिन्दु त सुरु भयो नि, संविधान निर्माण भएको छ, राज्य पुनर्संरचनाको कामहरू भइराखेको छ, विवादहरू सल्टाउने, सबैको माग सम्बोधन गर्ने काम त भइराखेको छ नि, कम्तीमा प्रस्थान बिन्दु त बनाएको छ नि।
त्यो तपाईँ नगरेर होइन होइन खोइ अहिलेको होइन, कसरी तपाईँले दोस्रो संविधान सभाबाट जुन संविधान जारी गर्नुभयो त्यो संविधानले नेपालमा देखा परेका द्वन्द्वहरूको समाप्ति गर्दैन, द्वन्द्व बढाउँछ।
संविधानको किताब छापिँदैमा जम्मै द्वन्द्वको समाधान हुँदैन नि त, तपाईँ त्यति कुरा बुझ्नुहुन्छ।
होइन होइन, त्यो सुरुवात हुन्छ त्यहाँबाट, होइन, त्यहाँबाट सुरुवात हुन्छ।
अनि खै त सुरुवात हुनेछ, लक्षण देखियो नि त, यसलाई किन रोक्ने, हुन दिउँ न।
देखिएन, यो त बीज रोपिदियो अर्को क्रान्तिको, अर्को द्वन्द्वको, होइन? तपाईँले हेर्नुभएको छैन अझै चारैतिर द्वन्द्व निम्त्याउने को छन् अहिले? अहिले चाहिँ संशोधनको नाममा चाहिँ नाटक मञ्चन गरेर सत्ता टिकाउने काम गरिएको छ। यो संशोधन, चार बुँदे संशोधनले नेपाली जनताको समस्या समाधान हुन्छ, यसले थारूहरूको मतलब पहिचान कायम हुन्छ, यसले मधेसले अधिकार प्राप्त गर्छ, यसले नेपालका जुन उत्पीडितहरू छन्, वर्गीय उत्पीडनमा परेका र क्षेत्रीय उत्पीडनमा परेकाहरूको समस्याको समाधान हुन्छ, यसले मात्रै सत्ता टिकाउने काम गरेको छ। यो मधेसवादी दलहरू र माओवादी र काङ्ग्रेसको मिलोमतोमा आएको प्रस्ताव हो, संशोधन हो र यसमा एमालेको नौटंकी चाहिँ प्रतिगमनतर्फ फर्किने नौटंकी हो। यो सबै नौटंकीबाट नेपाली जनता मुक्ति चाहन्छ।
अब तपाईँले दुवै पक्षलाई आरोप लगाइरहनु भएको छ, कुन चाहिँ प्रतिगमनकारी यतिखेर? प्रस्ताव ल्याउने प्रतिगमनकारी कि प्रस्तावको विरोध गर्ने प्रतिगमनकारी?
प्रस्ताव ल्याउने सत्ता समर्पणवादी होइन, यसको विरोध गर्ने प्रतिगामी
ए, विरोध गर्दा नि सुख छैन, तपाईँले विरोध गर्दा चाहिँ अग्रगामी हुने, यसैको विरोध गर्दा, एमाले यसको विरोध गर्दा चाहिँ प्रतिगामी हुने तर्क छ भने कुनै
होइन। हामीले यो भनेका छौँ कि यो चार बुँदेले मात्रै समाधान हुँदैन। तपाईँले होइन
हुँदैन भने अर्को 8 बुँदे ल्याउँ, बिस्तारै 4 बुँदे कार्यान्वयन गर्दै जाउँ, 4 बुँदे अथवा के गर्ने हो त्यो अगाडि बढाउँदै जाउँ, त्यसपछि बाँकी काम हुँदै जान्छ।
ल्याउँदैनन्। म सुशीलजी तपाईँलाई भन्दैछु,
ल्याएनन् भने जनताले दण्ड दिन्छन् नल्याउनेलाई।
यिनीहरूले समस्याको समाधान खोजेकै होइनन्। यिनीहरूले मुलुकलाई चाहिँ द्वन्द्वतर्फ लिएर जान खोजेका हुन्, झन् झन् समस्यालाई बढाउन खोजेका हुन्। यिनीहरूले समाधान चाहेको भएको त पहिलो संविधान सभाको विघटन हुँदैन थियो, समाधान भइसक्थ्यो र यो मुलुकमा एउटा राजनीतिक स्थिरता कायम गरेर हामी आर्थिक समृद्धितर्फ अगाडि बढ्ने थियौँ।
तर यिनले त चाहेकै होइन।
ल अब बाटो के त भने भन्नुहोस् त। यतिखेर संविधान संशोधनको प्रस्ताव केवल दर्ता भएको छ संसदमा, टेबल हुन नदिन्न भनिराखेको छ प्रतिपक्ष, होइन? काङ्ग्रेसले 4 बुँदे प्रस्ताव मार्फत अगाडि बढौँ भन्ने एउटा प्रस्ताव गरेको छ उसले, होइन? अब निर्वाचनको मिति घोषणा गरौँ, त्यसपछि संसदमै निर्वाचनका कानुनहरू ल्याउँ, त्यसपछि संविधान संशोधनको कुरा पनि त्यहाँबाट टुङ्ग्याएर अगाडि जाउँ, निर्वाचनमा होम दिउँ, स्थानीय तहको निर्वाचन हुन्छ, त्यसपछि प्रदेशको निर्वाचन हुन्छ, त्यसपछि सङ्घको निर्वाचन हुन्छ। यो बाहेक अर्को बाटो छ त? तपाईँ जति जिद्दी गरे पनि, तपाईँको पार्टीको बटम लाइन यो भने पनि, यो राष्ट्रलाई सोचेर एकचोटि भन्नुहोस् त, न मुलुक तपाईँले भने जस्तो 63 सालतिर फर्किनेवाला छ, अन्तरिम संविधानतिर फर्किनेवाला छ। यदि अन्तरिम संविधानमा आइसकेका सङ्घीय अरू कुराहरू संविधानका केही प्रावधान छुट्या छन् भने तपाईँहरूसँग जनताको भोलि समर्थन रहन्छ त्यो पक्षमा भने चुनावमा जानुहोस्, 2/3 ल्याउनुहोस्, त्यो कुराहरूलाई फेरि इन्क्लुड गर्नुहोस्, त्यो अवसर त बाँकी छ, त्यो नै छोटो बाटोबाट हामी पुरा गर्न सक्ने सम्भावना छ नि त। अब अहिले गिजल्न थाल्यौँ भने त झन् ओर्सबाट ओर्स्टतिर जान्छ मुलुक त।
होइन, एउटा कुरो म चाहिँ अलिक यसमा क्लियर गरौँ। संविधान सभा भनेको मुलुकमा राज्यको पुनर्संरचना गरेर सबैलाई अधिकार सम्पन्न बनाएर पहिचान सहितको संहितालाई कायम गरेर धर्मनिरपेक्षतालाई संस्थागत गरेर, होइन, गणतन्त्रलाई संस्थागत गरेर यो सबै कुरालाई उ गरेर र वर्गीय समानतातर्फ अगाडि देशलाई बढाउने, समाजवाद उन्मुख बनाउने चाहिँ प्रष्ट रूपमा लेखिएको र सम्झौता गरिएको कुरा हो। तर अहिले तपाईँ मलाई भनिदिनुहोस्, अहिले जुन कुतर्कहरू आइरहेका छन्, बिहान एउटा नेताको म कुरा सुन्दै थिएँ, होइन, उहाँले भन्नुभयो कि सङ्घीयता को आधार के, सङ्घीयता कहाँबाट आयो, कसरी आयो भन्ने कुरा, सङ्घीयता कस्तो हुन्छ, मलाई उहाँहरूले बताइदिनु पर्यो नि त। सङ्घीयता भनेको के हो र सङ्घीयता चाहिँ किन किन ल्याइन्छ देशमा? जब यो मुलुकमा एकात्मकवादी शासन सत्ता फेलियर भयो, जनतालाई अधिकार सम्पन्न बनाउन सकेन, द्वन्द्वहरूलाई निम्त्यायो त्यसले, र जनता क्रान्तिमा उत्रिए, सशस्त्र युद्ध भयो, होइन होइन,
हामी संहितामा गएनौँ र यो संविधानले संहितालाई निषेध गरेको छ र
बिल्कुल हामी सङ्घीयतामा नाम मात्रको सङ्घीयतामा गएका छौँ। नेपाली जनताले प्रशासनिक एकाइ होइन, राजा महेन्द्रले बनाएको 5वटा प्रदेश त्यो प्रशासनिक एकाइ होइन। नेपाली जनताले अधिकार सम्पन्न पहिचान सहितको संहिता खोजेको हो, अधिकार सम्पन्न प्रदेश खोजेको हो। त्यो किन खोजेको हो भने एकात्मक होइन,
जनताले चाहिँ त्यो खोज्या होला, नेताले चाहिँ कुन चाहिँ प्रदेशमा आफू भोलि मुख्यमन्त्री हुन पाउँछु कि पाउँदिनँ भनेर आफ्नो जातीय समुदायगत जनसङ्ख्याको बाहुल्यता खोजिरहेछ नि त। फेरि
त्यो त तपाईँ तिनजनालाई सोध्नुहोस् त्यसको उत्तर। मुलुकलाई द्वन्द्वमा फसाउने तिनजना, प्रदेशलाई सही प्रदेश बन्न नदिने तिनजना, केपी ओलीलाई झापा चाहिएको छ, होइन, शेरबहादुर देउबा र भीम रावललाई चाहिँ कञ्चनपुर कैलाली नभई नहुने, होइन, त्यस्तै हाम्रो केही नेतालाई चाहिँ चितवन लगायतका केही जिल्लाहरू नभई नहुने, होइन। त त्यस कारणले यो यिनीहरूले जुन तपाईँले भन्नुभयो एकदम ठिक कुरा भन्नुभएको छ, आफ्नो निहित स्वार्थको लागि चाहिँ सिङ्गो मुलुकमा चाहिँ द्वन्द्व निम्त्याउने कुरा गरेका छन्।
तपाईँहरूलाई पनि त छ नि, तपाईँलाई तराईको कुनै क्षेत्र मुस्लिम बाहुल्य भयो भने भोलि मुख्यमन्त्रीको अहिले चिट काट्दै हुन्छ, ग्यारेन्टी हुन्छ, अर्कोलाई त्यस्तै छ, अर्कोलाई त्यस्तै छ, अनि के त
अनि मलाई भनिदिनुहोस्, हामीले नेपाल सङ्घीय समाजवादी पार्टीले कहाँनिर यस्तो प्रदेशको माग गरेको छ जहाँ मुस्लिम बाहुल्य वा अमुक बाहुल्य कुरा होइन?
गरिराख्नु भएको छ नि, होइन?
बिल्कुल छैन।
देखाइ
हामी मधेसमा दुई प्रदेशको धारणा राख्दछौँ, होइन।
परोक्ष प्रत्यक्ष रूपमा गरिरहनु भएको छ,
हामी के भन्छौँ भने पर्सादेखि लिएर झापासम्म, नवलपरासीदेखि लिएर कञ्चनपुर कैलालीसम्म, होइन, र पहाडका जिल्लाहरूमा चाहिँ जातीय सघनता भएको, भाषिक समानता भएको, होइन, जनताको एकता नै त्यहाँको प्रदेश हो।
होइन?
त्यो त्यस्तोमा जाने कि नजाने?
हामी जातीय र सुन्नु सुन्नु जातीय र भाषिक रूपमा मात्रै जनताको एकता हुन्छ भन्ने देखिरहेछौँ, अन्य पक्ष गौण हुन्।
होइन, म तपाईँलाई भनिदिन्छु, संसारका उदाहरणहरू हेर्नुहोस्। सङ्घीयता चाहिँ किन हुन्छ भने जनतालाई स्वशासन दिनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, त्यहाँ भएका अधिकार नपाएकाहरूले पो अधिकार पाउने हो।
होइन होइन, सुन्नुहोस् न, मलाई तार्किक ढङ्गबाट भनिदिनुहोस्, तपाईँले भने जस्तो जातीय समुदायगत बाहुल्य भएको क्लस्टर भन्नुहुन्छ नि तपाईँहरू, त्यो क्लस्टर अनुसारको प्रदेश बनिहाले पनि हुन्छ चाहिँ के भने
शासन सत्ताको उपभोग गर्न नपाएकाहरूलाई चाहिँ शासन दिनु पर्यो नि त्यहाँ। हजुर, उत्पीडित जनताले, शासन सत्ताबाट बाहिर रहेका जनताले, शासनको उपभोग गर्न नपाएका जनताले, लोकतन्त्रको आभास नभएका जनताले, गरिबीका रेखामुनि बाँचिरहेका जनताले शासन गर्ने मौका
कसरी कसरी पाउँछन् भने त्यहाँको
पाउँछन् नि। त्यहाँको मुख्यमन्त्री बन्छन्, त्यहाँको उपमुख्यमन्त्री बन्छन्, होइन।
एउटा व्यक्ति बन्ला, उपमन्त्री अर्को व्यक्ति बन्ला, उसले आफ्नो नातावाद कृपावाद सबै वादले केही व्यक्तिहरूलाई मात्रै बनाउला, त्यो बाहेक के हुन्छ?
यो त एउटा मतलब दुरुपयोग भयो, तर वास्तवमा शासनको दुरुपयोग हो।
गरेको त्यही त हो भने सुन्नुहोस् न, दुरुपयोग गर्नुलाई माया न हो, होइन?
तपाईँले भनेको कुरा चाहिँ शासनको दुरुपयोग हो, त्यसलाई रोक्नुपर्छ।
कसरी रोक्ने भन्ने त चाहियो नि अप्रोचहरूले।
हामीले होइन, हामीले गर्ने के हो भने स्वच्छ शासन प्रणाली ल्याउने हो। व्यक्ति होइन त्यहाँ, उहाँ त्यहाँ पार्टी बन्छ, त्यहाँ जनताले चुनेको सरकार हुन्छ, होइन।
कसरी सुन्नुहोस् सुन्नुहोस्, त्यहाँ यहीँनिर तर्कमा तपाईँको तर्कमा यहीँनिर चाहिँ भ्वाङ पऱ्यो। तपाईँ के भन्दै हुनुहुन्छ, त्यहाँसम्म पुग्यो अनि त्यहाँ बसी स्वच्छ हौँ, आदर्शवादी हौँ, आइडलिजम आइहाल्छ त्यहाँ गएपछि, त्यहाँ गएपछि चाहिँ आदर्शवादी भइहाल्छ, त्यहाँ गएपछि शासन सत्तामा चाहिँ सबैको पहुँच भइहाल्छ भन्ने आधार त अहिले भनिदिनु पर्ला नि त।
होइन, अहिले
अनि पो तपाईँको तर्क स्ट्रङ होला, अरूले बिलिभ गर्लान्।
एकदम एकदम म त ठिक छ, म त्यसको आधार भन्दैछु। तपाईँ जब प्रदेश बनाउनुहुन्छ, प्रदेशभित्र जनताले होइन होइन जातीय भाषिक त्यसको 4-5 वटा आधार छन् नि, ऐतिहासिक पृष्ठभूमि, हजुर हजुर, अनि त्यहाँ जनताले चुनेको मुख्यमन्त्री हुन्छ,
जातीय समुदायको बाहुल्यताको आधारमा भन्नुहोस् न, अझै प्रदेश पनि ल ल ल त्यसरी नै बन्यो रे मानिलिउँ है। अनि के हुन्छ, अनि के हुन्छ त?
स्वशासन हुन्छ, अधिकार सम्पन्न प्रदेश हुन्छ, होइन?
ल अहिले पनि त जनताले चुनेको मन्त्री त हुनुहुन्छ नै।
छैन, अहिले त राज्य एकात्मक भयो, राज्य सिंहदरबारमा सीमित भयो, राज्य एकल जातीय वर्चस्वको भयो,
ए त्यहाँ चाहिँ त्यही जातिको मात्रै हुन्छ, अर्कोमा अर्को जातिको मात्रै हुन्छ, अर्कोमा अर्को जातिको मात्रै हुन्छ भन्ने तर्कतिर लैजान्छ तपाईँको यो तर्कले त, त्यो निष्कर्षतिर लैजान्छ।
होइन? बिल्कुल होइन। अहिले सिङ्गो राज्य एकल जातीय राज्य।
बुझेँ रिजवानजी, सुन्नुहोस् न,
तपाईँले जुन यो अहिले जनताको बिचमा चाहिँ के भ्रम सिर्जना गरियो भने, होइन हजुर
म क्लासिफाई गरिदिन्छु के अहिले एकात्मक, त्यसपछि के गर्ने त सिंहदरबारको शक्ति भन्दा विभिन्न प्रदेशमा लाने, त्यो पनि त्यो प्रदेश कसरी बन्ने भने जातीय बाहुल्यताको आधारमा बनाउने, त्यसपछि त्यहाँ त्यही जातिले शासन गर्दै थाल्छ, कुरो सकियो।
बिल्कुल
त्यहीसम्म त हो तपाईँको तर्क त, त्योभन्दा तल कहाँनिर खै जनताले कहाँनिर पाउँछन् अधिकार?
होइन होइन, त्यस्तो फेरि मैले भनेको होइन, त्यस्तो भनेको होइन। मैले जातीय भाषिक सघनतालाई आधार मानेर बनाउने, अमुक जाति नै शासन गर्छ भन्ने त्यो जातीय अग्राधिकारको कुरा मैले गरेको छैन, होइन? तब अहिले जुन जनताको बिचमा कुरा भ्रम सिर्जना गरिएको छ कि कतिपय व्यक्तिहरूले चाहिँ जातीय राज्य खोजेका छन् भन्ने कुरा होइन, भ्रम चाहिँ हजुर
उसको भ्रम त तपाईँहरू सिर्जना गरिरहनु भएको छ। तपाईँहरू के भनिरहनु भएको छ भने एउटा जातीय समुदायको क्लस्टर अनुसारको प्रदेश बनायो भने अहिलेसम्मको तमाम उत्पीडनको छुमन्तर हुन्छ भन्ने भ्रम तपाईँहरू सिर्जना गरिरहनु भएको छ।
होइन, मैले बिल्कुल बिल्कुल होइन, बिल्कुल होइन।
आफै भ्रमित हुनुहुन्छ तपाईँहरू, यो भ्रमबाट पहिला माथि आउनुहोस्
अहिले चाहिँ राज्य एकल जातीय हो, त्यो शासन सत्ता बहुजातीय रूपमा लिएर जानु पर्यो, बहुभाषिक रूपमा लिएर जानु पर्यो, बहुराष्ट्रिय रूपमा लिएर जानु पर्यो, अनि मात्रै जनताले अधिकार पाउँछन् र अधिकारको उपभोग गर्न पाउँछन्।
भन्ने तपाईँको जिद्दी अहिलेदेखि होइन, हामीले 63 सालदेखि सुने, 62 63देखि।
बिल्कुल। र अर्को कुरा पनि भन्दैछु म। अर्को कुरा के हो भने जुन बाहिर हल्ला फिजाइयो जातीय राज्यको, जातीय राज्यको नमुना चाहिँ नेपाल हो, होइन? यसलाई हामी तोडेर चाहिँ बहुजातीय, बहुभाषिक, बहुराष्ट्रिय, होइन, बहुधार्मिक राज्य बनाउन चाहन्छौँ।
ल अब अन्सारीजी सुन्नुहोस् त, अहिलेको समस्या समाधान गर्ने भनेको अहिले जुन पोइन्टमा राजनीति पुगेको छ त्यहाँबाट अगाडि जाने विकल्पहरूमा कुराकानी गर्ने हो क्या, पछाडि हट्ने कुराकानी गर्ने होइन, होइन?
समस्याको समाधान गर्ने हो, होइन?
अनि खै छैन रहेछ विकल्प तपाईँहरूसँग,
र समस्याको समाधान फेरि अग्रगामी गर्ने हो, होइन?
कसरी गर्ने त? ल भन्नु, अहिले नै भन्नुहोस्, क्याटेगोरिकली भन्नुहोस् त मलाई।
त्यो
नम्बर 1 के गर्ने?
नम्बर 1, कि त संविधानको पुनर्लेखन गरौँ,
संशोधन गर्न मानिराखेका छैनन्, पुनर्लेखन गरौँ भन्नुहुन्छ।
समस्याको समाधान चाहिरहेका छैन यिनीहरूले, नेपाली जनताले यिनीहरूलाई दण्डित गर्छ, होइन होइन होइन।
अनि तपाईँहरूले चाहिँ चाहिरहनु भएको छ
अर्को के छ भने जाने हो भने सही ढङ्गले जाने हो भने कि हामीले भनेका छौँ तुरुन्त अग्रगामी शक्तिहरूको, होइन, राजनीतिक सम्मेलन बोलाएर यो समस्याको समग्र समाधान गरौँ।
अन्सारीजी? यो तर्क ए हिजो विप्लव माओवादीले गोलमेज सम्मेलन भन्थ्यो, उसले छोड्यो, अब तपाईँहरूले बोक्यो यो एजेन्डा
विप्लवजीले के भन्नुभयो या वैद्यले के भन्नु, मलाई अग्रगामी फोर्स राखौँ सबै, होइन?
होइन? तपाईँले राजनीतिक सम्मेलन भनेको गोलमेज सम्मेलन सबैजना राखौँ भने हो नि, के आधारमा राख्ने भने तपाईँ हिजो पार्टी फुटाएर एउटा पार्टी गठन गर्ने, एउटा पसल खोल्ने, अनि तपाईँहरूलाई चाहिँ जनताले चुनेको जस्तै वैधानिक हैसियत दिइदिनु पर्ने भन्ने कुनै लोकतान्त्रिक यो कुनै तर्क हुनसक्छ?
हजुर हजुर, होइन, हामी नै हुनुपर्छ भन्ने पनि होइन नि त। मैले भनेको कुरा मलाई नै बोलाउनुहोस् भन्न खोजेको होइन।
होइन? सबै दललाई समेट्ने भनेपछि त तपाईँलाई पनि चाहियो, अर्कोलाई पनि चाहियो, अर्कोलाई पनि चाहियो।
अग्रगामी होइन होइन होइन, अग्रगामी शक्तिहरू जुन छन्, आन्दोलनकारी शक्तिहरू छन्, होइन, विभिन्न विभिन्न जातीय समुदायका अगुवाहरू छन्, उहाँहरूलाई बोलाएर सबैलाई टेबलमा राखेर अब यसको समाधान के हुन सक्छ, राजनीतिक सम्मेलनबाट चाहिँ यो मुलुकमा अग्रगमनतिर समाधान गरौँ।
त्यसको मेजरिङ रड के हो भने आन्दोलनकारी, अग्रगामी, त्योभन्दा अगाडि निर्वाचनमा जाउँ, जनताले को कोलाई चुनेर पठाउँछन् त्यो बिचमा चाहिँ सहमति खोजौँ न, हुन्न?
होइन, यो निर्वाचन त ज्ञानेन्द्रले गराएको निर्वाचन जस्तै हो, होइन?
कसरी त्यस्तो हुन्छ भने
मुलुकलाई चाहिँ निरङ्कुशतातर्फ लिएर जाने, पाएका अधिकारहरूलाई खोज्दै जाने, अनि जनता नै अधिकार सम्पन्न हो भनेर निर्वाचनमा जाने, निर्वाचनमै जाने हो भने यो समस्याको समाधान गरेर जाउँ न भन्न खोजेको हो मैले। भोलि नै राजनीतिक सम्मेलन बोलाउँ, निकास दिउँ र जाउँ निर्वाचनमा।
तीन दल बिच एकता हुन सकेका छैन। अब यहाँ 15 थरीका 16 थरीका दल आएपछि 30-40 थरीका दल आएपछि के हुन्छ?
होइन, एकता होइन सुशीलजी, नेपाली जनताले बुझिसकेका छन्, एकता गर्न नचाहेको हो, समस्यालाई बल्झ्याएर पाएका उपलब्धिहरूलाई गुमाउन खोजेको हो, होइन?
ल अब अन्त्यतिर छौँ, अन्त्यतिर अन्सारीजी ल अब ठ्याक्कै भन्नुहोस् त, तपाईँले भन्नुभयो यो त अब फेरि पहिला राजनीतिक सम्मेलन गरौँ त्यसपछि निर्वाचनमा जाउँ, यो लागु हुनेवाला छैन, यो अहिले नै स्थगन गरिदिइहाल्नुहोस्।
यो लागू गर्नुपर्छ। यो अर्को विकल्प आन्दोलन हो।
अर्को विकल्प छ त? छैन।
यो लागू भएन भने हामी आन्दोलनमा जान्छौँ। आन्दोलनले तय गर्छ, जनताले तय गर्छ। मुलुकलाई यसरी अन्धकारमा लिएर जान पाइन्न, मुलुकलाई यथास्थितिमा कायम राख्न पाइन्न।
अन्सारीजी सुन्नुहोस् त, आन्दोलनै भइहाले पनि एउटा सुन्नुहोस् त, आन्दोलन भइहाले पनि जनताले दुःख दिने हो।
एकात्मक राज्य प्रणालीलाई कायम राख्ने कुनै पनि षड्यन्त्रलाई हामी मान्दैनौँ।
तपाईँहरूले जनताले एक हदसम्म दुःख पाइसकेपछि एउटा पोइन्टमा गएपछि तपाईँहरू अग्रिमेन्टमा कन्सेन्ससमा आउनै पर्छ। जसरी मधेसी मोर्चा सङ्घीय गठबन्धन आयो, आउनै पर्छ।
त्यतिखेर बलियो होला। तपाईँहरू जस्तो सुन्नुहोस् त,
मधेसी मोर्चा र सङ्घीय गठबन्धनले त जनतासँग धोका गरेको छ सत्ताको लागि, होइन? सत्ताको लागि लाखौँ लाख जनतासँग धोकेबाजी गरेको हो त्यो। उनीहरूलाई थाहा थियो कि यो बाटो चाहिँ अधिकारतिर जाँदैन, जुन बाटो अधिकारतिर जाँदै थियो अधिकार लिनेतर्फ, त्यो बाटो छोडेर उनीहरू संसदको बाटोमा आए, होइन?
कुन बाटो नाकाबन्दीलाई जारी राख्नु पर्थ्यो?
आन्दोलनको नाकाबन्दीको अर्को रूप हुन सक्थ्यो, तर आन्दोलन जारी राख्नु पर्थ्यो र आन्दोलनले मात्रै नेपालको उत्पीडित जनताको समस्या समाधान हुन सक्छ भन्ने ठहरमा हामी पुगेका छौँ। यो स्वघोषित व्यवस्थापिकाले नेपाली उत्पीडित जनताको समस्याको समाधान गर्दैन, नेपाल राष्ट्रको समस्याको समाधान गर्दैन, द्वन्द्वहरूको समाधान यसले गर्न सक्दैन भन्ने हाम्रो ठहर हो।
ए ल, यो ठहर चाहिँ कार्यान्वयन नआओस्।
निश्चित रूपमा म हजुर
अहिलेमै जुन पोइन्टमा राजनीति पुगेको छ त्यहीँबाट विकल्पहरू खोजेर सकेसम्म शान्तिपूर्वक ढङ्गबाट सबैको असन्तुष्टि यदि जायज छन् ती भने सम्बोधन गर्ने प्रस्थान बिन्दु बनाएर अगाडि बढौँ।
हामी सबै विकल्प होइन, सबै विकल्प खोज्न तयार छौँ, तर अग्रगमनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, प्रतिगमनतर्फ जानको लागि होइन, अधिकार खोज्नको लागि होइन चाहिँ कुनै सहमति गर्दैनौँ हामी।
बिस्तारै असन्तुष्टिहरू सम्बोधन हुँदै जान्छन्। त्यतातिर चाहिँ त्यसो गर्नको लागि चाहिँ तपाईँहरू जस्ता नेताहरूको योगदानको जरुरी राष्ट्रले खोजिराखेको छ, त्यो पुरा गर्नुहोस्। हाम्रो शुभेच्छा। हामीलाई समय दिनुभयो रिजवानजी, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई र तपाईँको सिङ्गो परिवारलाई हार्दिक धन्यवाद छ र सम्पूर्ण दर्शकहरूलाई पनि मेरो हार्दिक नमस्कार छ। र यो नेपाल सङ्घीय समाजवादी पार्टीलाई सहयोग गर्नुहोस्। यो पार्टीले आउने 10 वर्षभित्र राजनीतिक अस्थिरतालाई हटाउँदै मुलुकमा एउटा चाहिँ अग्रगमनतर्फ लिएर जाने र समृद्ध नेपालको निर्माण गर्नेछ।
हुन्छ, हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ नेपाल सङ्घीय समाजवादी पार्टीका अध्यक्ष रिजवान अन्सारीसँग। आजको कार्यक्रमको समय सकिएको छ। म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस्। हस् त, नमस्कार।
Sponsored by
Jagadamba Premium Chakki Atta. Real Burst Apple, light and refreshing.
YY Great Tomia.
Cable Zoom, नेपालकै सबैभन्दा fastest internet.
Ashok Leyland, तपाईँको प्रगति हाम्रो चाहना।